कालो बङ्गुर पकाउँदैछु साथीहरू। म चाहिँ आज तातो तातो थुक्पा खाने भनेर है पर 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 भुटेको छु। गेडागुडीको रससँग माथिबाट सट्ट सुँगुरको मासु राखेर चाहिँ पिरो च्वाट्ट थुक्पा खाने है। थुक्पा खाने भए आउनुहोस् है साथीहरू, पोर्क थुक्पा छ ल, बब्बाल दामी। आज चाहिँ झ्याम झ्याम थुक्पाको मुकबाङ हान्ने हो आज। नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी आइजामा स्वागत छ। तपाईँहरू समक्ष आज फेरि म अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ थुक्पा बनाएको छु, पोर्क थुक्पा छ, गेडागुडीसँग पोर्क थुक्पा बनाएको छु ल। मासु चाहिँ मैले त्यही गेडागुडीसँग नमिसाएर एकदम मजाले पटपट मरमसला राखेर भुटेको छु छुट्टै। अनि यहाँ अन्डा पनि छ, यहाँ चाहिँ कागती भयो, धनियाँ अनि प्याज अनि टमाटर, यो अन्डा भयो, यहाँ पनि मासु पनि छ यहाँ पनि। अनि यो चाहिँ पिरो अकबरे ल, अकबरेसँग राखेर मजाले खानु पर्यो भनेर आज चाहिँ थुक्पा लिएर आएको है। आज चाहिँ थुक्पा खाने, वाउ, हरहर बाफ आएको छ, सायद दामी नै मिठो भयो होला। ल खान सुरु गर्छु ल। दामी। एकदम झर्ल्याम्म डुबेको खानु पर्यो भनेको थिएँ। गेडागुडी पाक्दा पाक्दा रस त सबै सुकेछ, पानी थपेको खानु मन लाग्दैन। पिरो त।
एकदम।
स्वादिलो स्वादिलो स्वादिलो, एकदम बबाल दामी मिठो थुक्पा, एकदम स्वादले मजाले खाएँ। तपाईँहरूले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ, किनभने एकदम मजाले तड्का तरिकाले खाएको छु है। तपाईँहरू पनि यसरी पकाएर मजाले खानुहोस्, एकदम मिठो भएको थियो। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, राम्रोसँग बस्नुहोस् र मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तल बेल आइकन पनि बजाइदिन नबिर्सिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि हामी आउने नै छौँ, म आइहाल्छु है। र तबसम्मको लागि चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, take care.